My channel हैन। सो यहाँ हजुरहरूलाई चाहिँ मेरो डेली भ्लगमा चाहिँ स्वागत छ हैन। सो यहाँ गाइज, आज चाहिँ फेरि मैले हजुरहरूको लागि नयाँ भ्लग हेरेर आइसकेकी छु। होप हजुरले इन्जोय गर्नुहुन्छ। सो यहाँ गाइज, चलो let's go. Guys, आज चाहिँ हामीले हाम्रो ब्रान्ड न्यू यो हैन एआई अटोमेटिक हैन सेल्फी स्टिकबाट चाहिँ आज भ्लग बनाउँछौँ है त गाइज। सो गाइज चलो let's go, पहिला यसलाई सेटअप गरौँ है। ओके, हजुरहरूले यो युज गरेर कहिले भ्लग बनाउने भनेर भन्नुभएको थियो नि, मैले बनाइ पनि सकेको छु हैन। सो आज फेरि बनाउँछौँ है त गाइज। यो के पूजा गर्न ल्याएको त होइन नि हैन। सो गाइज फाइनली हामीले सेटअप पनि गरिसकेको छौँ। अब यसलाई चाहिँ मैले बस सुरुवात गरिदिन्छु यसलाई चाहिँ। सो गाइज यहाँ अब चाहिँ आज चाहिँ हामी के गर्छौँ भन्दा, आज चाहिँ पहिला हामी के खाजा खान्छौँ भन्दाखेरि चाहिँ आज चाहिँ मैले चाउमिन लिएर आएको छु हैन। सो यो चाउमिनको चाहिँ आज कसरी बनाउने भनेर म हजुरलाई देखाउँछु है त। सो यहाँ यस चाउमिनबाट सुरु गरौँ आजको हाम्रो चाहिँ कार्यक्रम। सो पहिला चाहिँ अब यसमा चाहिने कुराहरू चाहिँ काट्छौँ हामी हैन। जे हामीले यसमा के के राख्छौँ भन्दा बन्डा अनि प्याज, गोलभेडा हैन, अनि त्यसपछि खुर्सानी अनि चनाहरू हाल्छौँ हैन। अनि त्योभन्दा अगाडि चाहिँ पहिला हामी पानी तताउँछौँ हैन, पानी तताउँछौँ। यो चाहिँ किन उता उता गएको के, म कहाँ हेर न भाइ, म कहाँ हेर, म यता छु भाइ, म यता छु। अब मैले चाहिँ पानी बोइल गरेर राखिदिइसकेको छु। अब हामी सक्छौँ हाम्रो भेजिसहरू काट्छौँ है त गाइस। चलो गाइस, हजुरले देख्नु नै भयो होला के के भेजिस राखेको छु भनेर। अब हामी चाहिँ हाम्रो चाउमिन चाहिँ हैन पाक्यो कि पाकेन भनेर चेक गर्छौँ है त गाइस। वा कति मजाले बन्यो नि त गाइस, वा है हेर्नु त। आहा, यसमा चाहिँ थोरै के गर्छौँ, तेल हाल्छौँ हामी, त्यसपछि चाहिँ हामी चाउमिन पकाउनुतिर लाग्छौँ है त। ओके गाइज, मैले हजुरहरूलाई चाहिँ कसरी मैले चाउमिन बनाइछु भनेर रेसिपी देखाइहालिसकेको छु। अब म प्लेटिङ गरेर देखाउँछु है त, कस्तो देख्छ भनेर म हजुरलाई देखाउँछु है प्लेटिङ गरिसकेपछि। ओके चलो guys, let's go. Okay guys, अब म चाहिँ जहिले फेभरेट प्लेस मेरो कौसीमा आइसकेको छु। सो हामी खान्छौँ है। अब कस्तो बनेछ त मैले बनाएको चाउमिन हेरौँ है, हजुरलाई देखाइसकेको छु। तर कस्तो तेल बढी जान्छ क्या मैले पकाउँदाखेरि। सो यहाँ यस्तो ओके गाइज, फिनिस होइन। तेल चाहिँ कति धेरै हुन्छ क्या है, मैले खाएर पनि सकेको छु। अब एज युजल अब हामी इभिनिङ वाक जानुपर्छ है एकछिनमा, तब म लिएर आउँछु है मेन भ्लग चाहिँ। Okay anyway guys, bye, see you tata. Okay guys, चलो let's go. अब चाहिँ हामी निस्क्यौँ। गाइज, मैले चाहिँ आज मेरो फ्यान भेटेको छ होइन। फ्यानले मलाई चियाको अफर गर्नुभएको थियो। अस्तिदेखि आउनुहोस् न, कफी खुवाउँछु, मोमो खुवाउँछु, रिचार्ज गरिदिन्छु भन्ने मलाई फ्यान भेटेछ। सो यहाँ आज भेटिहाल्यो, भगवान्ले भेटाइदिइहाल्नु भयो। मैले जहिले त्यस्तै भन्थेँ होइन, भेट्यो भने यति भाग्यमा रहेछ भने पक्कै भेटिन्छ भनेर। सो आज मैले भेटिसकेको छु मेरो फ्यान होइन। अब उहाँसँग चाहिँ मैले चिया खान लागेको छु। हेर्नुहोस् त, oh my god, after long time म चिया खाँदैछु। ए हेर्नु यो फ्यानको फेस देखाइदिउँ नाइ भन्नुहुन्छ होइन गाइस। अघि चलो चिया खाँदै खान्छौँ है त guys. See you tata, take care. Yummy after long time. Okay guys, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ पसल खोलेको छ। हजुर पनि आउनु होला, चिया चाहिँ टक्क मिठो रहन्छ। अनि यहाँ चाहिँ नेपाली नेवारी खाना खाने घर हो। सो गाइस, भोलि पर्सि म बिजनेस गरेँ, म नि अब यस्तै बिजनेस गर्ने सोचिरहेको छु। नेवारी खाने घरै खोल्छु जहाँ नेवारी खानेकुराहरू पाउँछ। सो गाइस, हजुर चाहिँ मेरो पसलमा आएर खाना चाहिँ नबिर्सिनु होला है त। एनिवे गाइस, चलो let's go. Okay guys, अब म हजुरहरूलाई मैले चिया पनि खाइसकेको छु मेरो फ्यानसँग। मैले bye bye, see you tata, take care भनेर पनि आइसकेँ होइन। बिचरा big fan, big fan, please एउटा चिया खानु जाउँ न भनेर यस्तो रिक्वेस्ट गरेर यस्तो जानै पऱ्यो नि त होइन। सो या गाइस, अब म हजुरलाई एउटा राम्रो पार्कमा लाँदैछु होइन। सो गाइस चलो है त, let's go. म हजुर यो पार्कमा के के छ भनेर देखाउँछु है त। एकदम दामी दामी पार्कमा लानु लागेको छु, हजुर हेर्नु होला है। चलो let's go. Okay guys, हजुर देख्नु भएको छ होला होइन, मेरो ब्याकग्राउन्ड हेर्नुहोस् त यति राम्रो छ। यस्तो राम्रो इन्भाइरोमेन्टमा घुम्न आएको छौँ हामी होइन। अहिले मेरो चप्पल फुस्क्यो। अनि यहाँ एकदम धेरै क्या हरियाली हरियाली, ग्रिनरी नै ग्रिनरी छ होइन। फ्लावरहरू पनि कति धेरै छ होइन। एकदमै सुनसान, एकदमै पिस होइन, एकदमै wow, just looking like a wow छ होइन। इमेजिन गर्नु न, यहाँ पानी आएपछि कति राम्रो हुन्छ होला। एउटा होइन, दुईवटा होइन, तिनवटा छ यहाँ है। म हजुरलाई देखाउँछु, यस्तो राम्रो राम्रो ठाउँ छ यता है। सो गाइस चलो let's go. Cameraman अलिकति अगाडि आइदिनु होला। यस्तो घाँसमा बस्नुपर्छ होइन, जुत्ता यसरी राख्नुपर्छ। अनि त्यसपछि यस्तो हेर्नु त, वरिपरि यस्तो हरियाली छ। यसरी एकछिन मेडिटेसन गर्नु होला 15 मिनट्स। अहिले चाहिँ म गर्दिनँ ल, म बिहान बिहान गर्छु। हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ। Wow
The clouds are heavy, but they will part. A brand new dawn is a work of art. Each shadow fades when the light takes hold. Your story's worth more than you've been told. Rise and shine, the world's not done. Your heart's a battle.
Guys, चलो म हजुरलाई यस्तो राम्रो राम्रो ब्युटिफुल होइन देखाउन गइरहेको छु है। हजुरले चाहिँ हेरिसक्नु भएछ। मलाई चाहिँ एकदमै होइन बब्बाल लागेको छ कि हेर्नु न, यहाँ यस्तो राम्रो ट्रिम गरेर हेर्नु त, यस्तरी डेकोरेट गरेर राखेको छ है। हेर्नुहोस् त, हजुरले देख्न सक्नुहुन्छ होइन। अनि हजुरलाई म सनसेट पनि देखाइसकेँ मैले है। सो यहाँ हेर्नुहोस् त, wow, just looking like a wow छ। अब तिहार आउँदैछ, तिहारमा चाहिने फुल पनि छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, oh god, just looking like a wow छ कि छैन भन्नुहोस् त।
मेरो यस्तो इन्भाइरोमेन्ट हेर्नुहोस् त, वाउ। हजुर यस्तो ठाउँमा आएर मेडिटेसन गर्न सक्नुहुन्छ, यहाँ पिसफुल लाइफ बाँच्न सक्नुहुन्छ, एकदमै वाउ बबाल छ। हेर्नुहोस् त, ओहो यसरी यस्तो ग्रिनरी पुरै होइन, यसो सजाइराखेको छौँ है। अब हामी चाहिँ माथि टेरेसतिर जान लागेको छौँ क्या, जान पाइन्छ कि पाइँदैन थाहा छैन। टेरेसबाट म हजुरलाई देखाउँछु है त पुरै ओभरअल भ्यू कस्तो देखिन्छ भनेर है त गाइस। चलो let's go. जान पाइन्छ कि पाइँदैन थाहा छैन गाइस, गाली गऱ्यो भने चाहिँ जोरसे बोलो जय माता दी। तर हजुरलाई चाहिँ टेरेसबाट म देखाउनु गइरहेको छु। यो त प्राइभेट घर जस्तो छ त यार गाइस, यहाँ त सबै थोक छ हेर्नुहोस् त। आम्बो यहाँबाट यस्तो देखिन्छ, म हजुरलाई देखाउँछु त राम्ररी। चलो let's go. यो त मेरो घर हो, यो मेरै घर हो गाइस, यो मेरो घर ऐलान गर्नुहोस् गाइस। हेर्नुहोस् टेरेस पनि छैन नि, वाउ पानीको सुविधा पनि छ। अब यता पनि गेट छ कि, यताबाट चाहिँ नो इन्ट्री लेखिरहेको छ, उता गेट खुल्ला छ गाइस, थाहा छैन है। मेरो क्यामेराम्यानले मलाई देखाएको होइन, देखाएको भए पो मलाई उता रोकेर काटिनु पऱ्यो जस्तो गाइस। भ्यू सबै गाइस, यो बिचको रुखले गर्दाखेरि भ्यू सबै क्याप्चर गर्न सकेन, खट्टम पारिदिउँ कि गाइस, खलास। गाइस अब म यस्तो पिसफुल ठाउँमा बसेर म आफ्नो लाइफको गोलको बारे कुरा गर्छु होइन। अब मेरो चाहिँ यस्तो गोल छ कि होइन, एउटा जस अब ठिकै छ, म अलिकति हुने खाने म एकदमै धनी भयो भने ठिकै छ होइन, तर नभए पनि म चाहिँ यस्तो खालको लाइफ चाहन्छु कि होइन, मेरो श्रीमानलाई मैले पाल्न सकोस् क्या, मेरो श्रीमानलाई मैले ऐस आरामको जिन्दगी दिन सकोस् होइन। अनि त्यसमाथि मेरो चाहिँ कहिले पनि गोल चाहिँ होइन, अब त्यो काम गर्ने जब गर्ने चाहिँ मेरो कहिले पनि थिएन, अझै पनि मलाई खासै त्यस्तो मन चाहिँ पर्दैन। मलाई एउटा बिजनेस होइन गर्नु छ क्या। अनि पछि म सोचिरहेको छु म के बिजनेस गर्दाखेरि राम्रो हुन्छ, के बिजनेस गर्दा राम्रो हुन्छ भनेर होइन। अब गर्नेहरूले चाहिँ स्टेप पनि लिइहाल्छ, सोच्दैन मात्र नि त। तर हाम्रो चाहिँ यस्तो फ्यामिली ब्याकग्राउन्ड चाहिँ खासै बिजनेसम्यानको छैन नि त, त्यही भएर म त के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने जस्तो मलाई जस्तो लागिरहेको हुन्छ है। सो हजुरहरूले कि एकदमै मिनिमम क्या, अब बिजनेस पनि यस्तोबाट सुरु गर्ने कि लाखबाट सुरु नगरोस् क्या, लाखबाट सुरु गरे पनि 1 लाखबाट सुरु गर्नु परोस् होइन। त्यो दसौँ लाख 15 लाख खर्च गर्ने बिजनेसमा चाहिएन, एकदमै स्टार्ट एकदमै थोरै थोरै बजेटबाट चाहिँ होइन मैले त्यसमा ग्रोथ गर्न सक्छु कि सक्दिनँ, पहिला म आफैले आफूमाथि त कन्फिडेन्ट त हुनु पऱ्यो होइन, त्यो त ठाउँमा छ। तैपनि मैले चाहिँ के गर्न चाहन्छु भन्दाखेरि रिस्क नभइकन त केही हुँदैन होइन, तर म यस्तो बिजनेस गर्न चाहन्छु कि म एकदमै सानोबाट गरेर मेरो बिजनेस ठुलो भएको हेर्न चाहन्छु। त्यही भएर हजुरसँग केही बिजनेस आइडिया छ भने प्लिज भन्नुहोला। गाइस। यति हजुर पनि चिल गर्न चाहनुहुन्छ भने हेर्नु न, ब्याकग्राउन्ड इनफ छ। तपाईँहरू यो होइन रिसोर्टमा गएको भन्दा पनि केही कम छैन, यसलाई रिसोर्ट भनेर ऐलान गरे पनि हुन्छ यार, सबै थोक छ नि है। यसो पानी छ होइन, ऊ त्यहाँ फाउन्टेनमा पानी राख्यो भने त मजाले आउँछ होइन। जस्ट स्विमिङ पुल एउटा छैन होला ल, खानेकुरा भनेको त बनाउनु सकिहाल्छ। सो यहाँ हजुरले यो रिसोर्ट बराबर नै भनेर हुन्छ, यस्तो राम्रो छ यसमा होइन, के कमी छ अरे यता हेर्नुहोस् त। अब म ज्याकेट लाउँछु ल गाइज। ओके गाइज, चलो हजुर पनि आउनु सक्नुहुन्छ, लोकेसन चाहिँ म भनिहाल्छु नि हजुरहरूलाई, चिन्ता नगर्नु होला है guys. Okay, see you, tata, take care. Okay guys, मैले चाहिँ अब त्यो पार्कबाट पनि निस्किसकेको छु, किनभने अलमोस्ट 6 बजिसक्यो, मेरो वाक चाहिँ सकिसक्यो आजको, अब म घर जानुपर्ने हुन्छ है। सो गाइज, हजुर पनि एकदम चिल गरेर बस्न चाहनुहुन्छ, एकदमै वाउ गरेर फिल एकदम काम पिस भएर बस्न चाहनुहुन्छ भने प्लिज यो पार्कमा आउनुहोला। अनि त्यसपछि हजुर एकछिन चिल गरेर वाउ भनेर मेडिटेसन पनि गर्न सक्नुहुन्छ, अनि एकदमै इन्जोय पनि गर्न सक्नुहुन्छ। यो पार्कको एउटै मात्र डिसएडभान्टेज मैले देखेको छु आजसम्म, मैले फर्स्ट टाइम छिरेको यो पार्कमा। त्यही हो, लामखुट्टेले टोक्ने हो गाइस, अरू त केही पनि छैन, अरू त एकदम राम्रो छ। अझ त्यहाँ फाउन्टेनहरूमा पानी आएको भए इमेजिन गर्नु न, wow just looking like wow, त्यो बाहेक अरू केही चाहिन्थ्यो त? चाहिँदैन थियो। अनि हजुर खाजा खानलाई होइन, केही गर्नलाई त केही समस्या छैन, यहाँ त एकदम टन्नै खाजा घरहरू छ, बर्गर हाउसहरू छ होइन, जुस पसल छ, एभ्रिथिङ छ। सो हजुर यहाँ आउन सक्नुहुन्छ है त गाइस। होइन guys, bye bye, see tata, take care. अनि फोहोर चाहिँ नगर्नु होला, भित्र गएर खाना चाहिँ पाउँदैन है, त्यो पिकनिक स्पट चाहिँ होइन नि फेरि, त्यो जस्ट पार्क हो, चिल गर्न, आनन्दले बस्न, रिफ्रेस भएर बस्नलाई मात्र हो है त। See you soon, bye, take care.
गाइस, म चाहिँ फाइनली कहाँ पुगेछु भने भाटभटेनी पुगेछु होइन त पार्किङमा। ओ my God, म त अब कहाँ जान्छु भन्दाखेरि म होइन चुलो किन्न जान लाग्थ्यो क्या, मेरो मम्मीको फेभरेट चुलो अरे। खाना पकाउँदाखेरि खाना फुस्लेको फिस्ले भयो अरे, त्यसमा राख्ने स्ट्यान्ड चाहियो अरे, त्यही हेर्न आएको छु होइन। म अब भक्तपुर आएको बेला भनेर, भक्तपुर आएको त होइन, ममको लागि चाहिँ भक्तपुर भाटभटेनीमा आएको छु। कोटेश्वरको चाहिँ भाटभटेनी जलेर राख भइसकेको थियो नि त, त्यही भएर कोटेश्वरमै हेर्न पाइन्थ्यो। सो गाइस चलो let's go. अब हामी चाहिँ माथितिर लाग्दैछौँ भाटभटेनी है त। यहाँको माहौल कस्तो छ भने देखाउँछु। अहिले त तिहारको मुखमा छ, मान्छेहरू यति धेरै होला होइन, लाइन बस्दा बस्दा 7 पनि बज्न सक्छ, किनभने अहिले अलमोस्ट 6 बजिसकेको छ गाइस। चलो गाइस let's go. गाई जस्तो त पाइँदैन नि त, खै त्यस्तै भन्नुभयो। मम्मीले चाहिँ अब के भन्दाखेरि एउटाको घरमा देखाएर नि छ, अनलाइन अर्डर गराएर अरे, अनि त्यसपछि पाउँछ कि पाउँछ कि भन्छ, कहाँबाट अर्डर गराएर थाहा छैन। मैले 10 मिनट पुसपुस गरिरहेको छु, स्याड लाइफ। अब म घरतिर जान्छु गाइस। दल चोर आएको, दल चोर, आन्दोलनको दल चोर होइन, यो भाटभटेनीको दल चोर भनिदिनु। अन्त यस्तो क्युट दल लिँदाखेरि कुन चाहिँले होइन दल चोर दल चोर भने म पनि यस्तो दल भएको भए बचाउँथेँ होला आगो लाग्नुबाट। हेर्नु त कति क्युट छ, ओ my God love you भन्नु मन छ दललाई। Anyway guys, bye bye, see you, tata. आजको लागि चाहिँ यति नै है। ओके गाइस, फाइनल चाहिँ म घर पनि आइपुगेर मैले खाना पनि खाइसकेको छु होइन। सो लास्टमा चाहिँ हजुरलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, कोही कोही मान्छेहरू चाहिँ यस्तो हुन्छ क्या, जस्तै अब फर इक्जाम्पल हजुरको पार्टनर हुनसक्छ, हजुरको साथी हुनसक्छ, हजुरको भाइ हुनसक्छ, बहिनी हुनसक्छ, दिदी हुनसक्छ, जो पनि हुन्छ, जुनै पनि काइन्डको रिलेसन हुनसक्छ। तर त्यस्तो मान्छेहरू हुन्छ क्या जसले चाहिँ आफूभन्दा पहिला अरूलाई भन्नाले हजुरलाई माथि राख्ने होइन, हजुरको हरेक निड्समा उहाँले चाहिँ होइन ल आफ्नो निड्स नहेरिकन आफ्नो इच्छा हजुरको इच्छा पुरा गरिदिने होइन। अनि त्यसपछि उहाँसँग ल 500 छ अरे, 500 रुपियाँ छ अरे फर इक्जाम्पल होइन, हजुरलाई केही चाहिएको छ अरे 500 रुपियाँ भने पनि त्यो 500 पुरै उडाइदिन रेडी हुने होइन। खानेकुरामा पनि हजुरलाई जहिले प्रायोरिटीमा राख्ने, हजुरलाई जे मन लाग्छ त्यही खुवाउने, अनि फर्स्ट बाइट हजुरलाई दिने, अनि लास्ट बाँकी भयो हजुरलाई दिने होइन। यस्तो स्वभाव भएको मान्छेहरू पनि हुन्छ होइन। अनि उहाँहरूले चाहिँ जे पनि दिन्छ क्या। तर कहिलेकाहीँ यस्तो मोमो पसलमा मोमो खान जाँदाखेरि चाहिँ होइन, हजुरले चाहिँ मोमो एउटा खान खोज्दाखेरि no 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 no, म त दिन्न, म त दिन्न, नखाऊ तिमी आफ्नै भाग खाऊ होइन। अनि पछि खाना पनि नदिने के होइन। अनि हजुरले एउटा खाना पनि तिनवटा खाइसक्ने होइन। त्यस्तो कोही छ हजुरको लाइफमा भने चाहिँ जो चाहिँ जे पनि त्याग्न सक्छ, जे पनि दिन सक्छ, तर मोमो दिन सक्दैन भने त्यस्तो मोमो लभरलाई चाहिँ प्लिज मेन्सन गर्नु होला है त। Hello guys, thank you so much, thank you for watching my video. आजको भ्लग चाहिँ यति नै है त। Bye, see you soon. Hope हजुरले इन्जोय गर्नुभयो। Take care.